यो चारवटा डिभिजनको विषय लिएर, बगानको विषय लिएर त्यहाँ चारवटा डिभिजनमा जुन श्रमिकहरूले जुन यसपल्टको बोनस साथै विगत वर्ष 2023-24 को 4% साथै 2024-25 को बोनसको छिनाफाना गरेर मात्रै हामीहरू यो फर्स्ट फ्लस टिप्छौँ भनेर उहाँहरूले गेट मिटिङहरू जब शुभारम्भ गर्नुभयो र तुरुन्तै पश्चात आजभन्दा 13-14 दिनदेखि उहाँहरूको गेट मिटिङ यथावत रहिरहेको छ। र यो बिचमा त्यहाँको म्यानेजमेन्ट जुन चाहिँ छ उहाँहरूसँग हाम्रो शाखाका प्रतिनिधि साथीहरूले यो विषयलाई लिएर शाखा लेभलमा एउटा बसेर यसको समाधानको बाटो निकाल्नुपर्छ भनेर उहाँहरूसँग बात गर्दा गर्दै पनि उहाँले हुन्छ र म यो विषयमा पहल गर्छु भनेर भन्दा उहाँले आइतबारको दिन चाहिँ नो वर्क नो पेको जुन पोस्टर टाँसेर उहाँहरू बगानबाट बाहिर निस्किनु भएको छ। र आजसम्म मालिक र म्यानेजमेन्टको पत्तो छैन र श्रमिकहरूलाई लापत्ता छोडेर श्रमिकले कहिले काम गर्दिनँ भनेको छैन। त्यहाँको जुन विन्टरको जति कामहरू छ यथावत छ, धेरै कामहरू छ अनि पत्ती पनि त्यति साह्रो पलाएको पनि छैन होइन। तर उहाँहरूले यसको समाधान ननिकालेर उहाँहरू त्यहाँबाट श्रमिकलाई नै दोषी ठहराएर उहाँ यहाँबाट बगानबाट बाहिर जानुभएको छ। त्यति मात्र यो 23-24 को बोनस र 24-25 को बोनस मात्र होइन, त्यहाँको श्रमिकहरूको पाउने अधिकारहरू लेबर प्लान्टेसन एक्ट अनुसार जति पनि पाउने सहुलियतहरू सठिक रूपमा पाउनु सकेको छैन र रिटायर हुने, मरेर जाने हाम्रो व्यक्तिहरू जति पनि श्रमिकहरू छ, स्टाफ्सहरू छ, उहाँहरूको ग्रेच्युटी पनि आजसम्म प्राप्त गरेको छैनन्। अनि कानुन चाहिँ के श्रमिकलाई चाहिँ सानोभन्दा सानो गल्तीमा उहाँहरूले दोषी ठहराएर उहाँ बगानबाट चम्पट दिने अनि कानुनी प्रक्रिया अनुसार लेबर प्लान्टेसन दिने सहुलियत दिएको छैन, उनीहरूलाई कारवाही हुँदैन। अनि ग्रेच्युटी पेमेन्ट एक्ट अनुसार उहाँहरूले ग्रेच्युटी भुक्तान गर्दैन। यसमा चाहिँ सरकारले किन पहल गर्दैन, किन मालिकहरूलाई कारवाही गर्दैन? यस विषय लिएर आज हामी सम्पूर्ण टिङलिङ क्षेत्रका चारवटा सब डिभिजनका प्रतिनिधि साथै लेबर साथीहरू, सिम्बुलीका साथीहरू साथै हामीहरू पनि आएर हाम्रो एसिस्टेन्ट लेबर कमिसनर खरसाङलाई एउटा ज्ञापन पत्र सुम्पिएका छौँ। र यो जुन विषय छ, जुन त्यो बगानहरूको विषय छ, यसलाई चाँडोभन्दा चाँडो तपाईँले कानुनी प्रक्रिया अनुसार एउटा मिटिङ बोलाएर मालिकहरूलाई कारवाही गरेर यो बगानलाई सुचारू रूपमा चलाउनु पर्छ भनेर आज हामीहरूले उहाँहरूलाई ज्ञापन सुम्पेका छौँ। धन्यवाद। बाँकी यहाँ हाम्रो लुङ्गेले ज्यू भयो।